आजको यात्रा चाहिँ हाम्रो गोसाइकुण्डको रहेको छ। हामी चाहिँ काठमाडौँबाट टोखा, अनि टोखाबाट चाहिँ ककनी, अनि ककनीबाट चाहिँ नुवाकोट, नुवाकोटबाट धुन्चे हुँदै हामी चाहिँ गोसाइकुण्डतर्फ लाग्दैछौँ। दाइ र म बाइकमा छौँ र यति राम्रो दृश्यहरू हेर्दै बाइकको हावा खाँदै हामी चाहिँ गइरहेको छौँ।
एक नम्बर।
र अहिले चाहिँ हामी यो त्रिशुली नदीको किनारै किनारको बाटो हुँदै धुन्चेतर्फ लाग्दैछौँ। र केही बेरमा हामी धुन्चे पुग्नेछौँ यो पहाडको उकालो कटेपछि। र एकदमै चिसो हावा आइरहेको छ। सायद यो लाङटाङ हिमालतिरबाट आएको जस्तो लाग्छ मलाई हिमालको हावाहरू। यो चाहिँ राम्चे भन्ने ठाउँ हो। धुन्चे आउनुभन्दा अगाडि चाहिँ राम्चे भन्ने ठाउँ आउँछ। अनि यहाँ चाहिँ हामीहरू एकैछिन विश्राम गरेर चाहिँ यसो भिडियो बनाउँदै थियौँ। अनि यो प्राकृतिक सुन्दरताको मनोरञ्जन लिँदैछौँ हेरेर, अवलोकन गरेर। र अझै हामी अब योभन्दा खतरा ठाउँमा नि जान्छौँ है। ल, हाम्रो यात्रा चाहिँ जारी नै छ।
घोडा हो के हो त्यो? हिँड हिँड।
र अहिले चाहिँ यो सनराइजिङ हुँदैछ है। मैले चाहिँ लाइफमा फर्स्ट टाइमै यति नजिकबाट है यो सनराइजिङ भएको चाहिँ पहिलोपल्ट यो देख्दैछु है। कस्तो दामी पाराले हुँदो रहेछ कि। र अब पहाडबाट बिस्तारै घाम होइन उदाएको यो दृश्य चाहिँ अति नै दामी हुँदो रहेछ कि। हामी चाहिँ त्यही भएर पनि यो हेर्नको लागि नै बिहानै उठेर हामी चाहिँ हिँडेको हौँ, ट्रेकमा गएको छौँ। ल, कस्तो बबाल कि। अघिसम्म केही पनि थिएन, अब बिस्तारै घाम उदाइसक्यो कि। प्रकृतिको नियम नै यही त हो नि, होइन? ल हेर्नुहोस्। ट्रेकिङ गर्नुको मजा चाहिँ यही हो कि हामी चाहिँ एकदम यो प्राकृतिक कुराहरूसँग एकदमै धेरै घुलमिल हुन्छौँ कि ट्रेकिङ गर्दाखेरि चाहिँ। घाम उदाएको है, अनि यसरी चराहरू आकाशमा उडेको। बाटोमा जाने क्रममा चाहिँ हामीले यस्तै सानो सानो खोल्साहरू अनि सानो सानो खोलाहरू पनि धेरै नै देख्यौँ। यो चाहिँ माथि हिमालबाट पग्लेर आएको पानी हो। एकदमै चिसो अनि एकदमै निश्चल छ।
बाँदरहरू चाहिँ आएर यो बालीमा चाहिँ नाश गर्दो रहेछ। बालीमा। चारैतिर हिमाल। मूलखर्क
गाउँ पनि एकदमै राम्रो लाग्यो मलाई। चारैतिर हिमालै हिमालले घेरिएको रहेछ। राम्रो दृश्य देखिने ठाउँ, एकदमै राम्रो।
सकिसक्यो, त्यहाँ माटो मात्र छ।
ल अन्जल, ल एकछिन त, एकछिन एकछिन।
मिल्छ पछि भनौँ।
भविष्य कहाँ फाले फेरि?
हामीहरू चाहिँ यहाँ यार्सा गुम्बा खोज्न आएको छौँ। तलतिर पनि टोलीहरू टन्नै छ यहाँनिर। अब यहाँ यार्सा गुम्बा खोजी हुन गइरहेको छ। एकदम जोखिम मोलेर आएको छौँ आज। यस्तो छ यो हिमाली क्षेत्रको जीवनयापन यसरी गर्छ मान्छेहरूले। हेर्नुहोस्, यार्सा गुम्बा खोज्नको लागि यसरी आउनुपर्ने रहेछ। कति वर्ष हुनुभयो तपाईँ? यतिको वर्षमा हामी यसरी हिँड्न सक्छौँ?
र हामी चाहिँ अहिले यो लाउरे विनायकको ठाडो उकालोबाट यो माथि आइपुगेको छौँ। र यहाँबाट चाहिँ अब अलिअलि उकालो छ अनि तेर्सो तेर्सो बाटो छ। अनि यहाँबाट चाहिँ लगभग 2 घन्टा जतिमा चाहिँ हामी गोसाइकुण्ड पुग्नेछौँ। र यो गोसाइकुण्डको सबैभन्दा अलिकति गाह्रो लाग्ने भनेको चाहिँ, सबैलाई प्रायः गाह्रो लाग्ने भनेको चाहिँ यो लाउरे विनायकबाट उक्लिने त्यो ठाडो उकालो हो है। म्याक्सिमम् मान्छेहरूलाई त्यही ठाउँमा धेरै नै गाह्रो हुन्छ है, लेक लाग्ने यताउति हुन्छ। तर हामी चाहिँ जे होस् जसै जे होस् आइपुग्यौँ भनौँ यहाँसम्म है। अब चाहिँ यहाँबाट धेरै दूर चाहिँ छैन हाम्रो गन्तव्य। अनि यहाँ चाहिँ एकदमै भिरालो छ है। अनि म चाहिँ 5-6 वर्ष अगाडि आउने बेलामा चाहिँ यहाँनिर चाहिँ यस्तो बारहरू केही पनि थिएन। अनि योपालि चाहिँ यसरी बारहरू पनि लगाएको रहेछ। एकदमै खुसी पनि लाग्यो। यो बारहरूले गर्दा पनि एकदमै धेरै सेफ्टी हुन्छ। र बिस्तारै साँझ पनि ढल्दैछ अनि घाम पनि बिस्तारै डुब्दैछ। अनि यो घाम डुब्ने बेलाको यो दृश्य हो, एकदमै मनमोहक छ। हिमाल पनि अनि त्यहाँ घाम पनि। र अब बिस्तारै हामी चाहिँ आइपुग्यौँ हाम्रो गन्तव्य। र यो चाहिँ भैरव कुण्ड हो है।
ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। गङ्गाधराय शिव गङ्गाधराय, हर हर भोले नमः शिवाय। जटाधराय शिव जटाधराय, हर हर भोले नमः शिवाय। जय शम्भो।
दाइ र म चाहिँ बिहानै उठेर त्यहाँ नजिकैको पसलमा गएर धुप बत्तीहरू किनेर चाहिँ मन्दिरमा पूजा गऱ्यौँ। अनि अलिकति माथि गएर चाहिँ त्यहाँ जल लिने ठाउँबाट चाहिँ हामीले जल लिएर चाहिँ अहिले फर्किँदैछौँ। र अब यस्तो घुमेर।
बिहानै भएकोले एकदमै धेरै चिसो थियो है। मुख धुने बेला पनि मेरो हात त यस्तो डेन्जर थिराएको थियो। अब टोयलेटमा नि सबै पानीहरू जमेको थियो है, गाह्रो थियो। अनि जस्तो सुकै भए पनि अब जाडो साडो भयो नि अब धर्म गर्न आएको मान्छे होइन, त्यस्तो भनेर हुँदैन। कहाँ सजिलो छ र अब होइन भगवान्को ठाउँमा आउन। जसो तसो हामीले अब पूजा गऱ्यौँ, आफ्नो भाकल पुरा गऱ्यौँ। गोसाइकुण्डको एक रातको बसाइपछि चाहिँ हामीहरू चाहिँ बिहानै खाजा नास्ता खाएर अब फर्किँदैछौँ। अब त ओह्रालै ओह्रालो हो, गुटुङ गुटुङ फर्किँदैछौँ हामी चाहिँ अब बिस्तारै। केही ग्रुपहरू चाहिँ रमाइलो गर्दै नाच्दै गाउँदै आइरहेको छ। अब यस्तो कष्टकर यात्रा भए पनि उनीहरू चाहिँ साथीहरूसँग एकदमै रमाइलो गर्दै आएको छ। तर रमाइलो नि किन नहोस्, यहाँको यस्तो दृश्य है, प्राकृतिक सुन्दरताहरू नै अति नै दामी छ कि मनै एकदमै आनन्द बनाउँछ कि। तपाईँहरू पनि आउन सक्नुहुन्छ यो ठाउँमा चाहिँ, झन् साथीहरूसँग होइन यसरी ट्रेक गर्दाखेरि त एकदमै धेरै रमाइलो हुन्छ। चार पाँचजना ग्रुप एकदमै मिल्ने मिल्ने भयो भने त लास्टै रमाइलो हुन्छ। अनि एकचोटि चाहिँ जानै पर्छ यो गोसाइकुण्ड चाहिँ, म त जानै पर्छ भन्छु यो लाइफमा एकचोटि। एकदम पवित्र धार्मिक स्थल पनि हो, हेर्नै पर्छ, एकदमै राम्रो छ यो चाहिँ। र यहाँ चाहिँ बाहिरबाट पनि धेरै नै पर्यटकहरू आउनुहुन्छ यो ठाउँमा है। अनि आजभोलि चाहिँ नेपाली पर्यटकहरू पनि होइन, आन्तरिक पर्यटकहरू पनि धेरै नै आउनुहुन्छ। तर आउनै पर्छ यो ठाउँ चाहिँ होइन, हामी नेपालमै भएर नेपालकै यस्तो ठाउँहरू चाहिँ घुम्नुपर्छ है। र यो अब संसारभरि चिनाउनु पर्छ आफ्नो देश कस्तो छ, आफ्नो देशमा होइन यस्तो यस्तो ठाउँ छ भनेर चाहिँ चिनाउनु पर्छ। अनि मात्रै हुन्छ हाम्रो देशमा होइन टुरिज्महरूको अलिकति विकास।
हो रहेछ है हातहरू कति।
र हाम्रो यो गोसाइकुण्डको 2 दिने ट्रेक चाहिँ सकिएर अब चाहिँ हामी काठमाडौँ जाँदैछौँ, घर फर्कँदैछौँ। साह्रै रमाइलो लाग्यो मलाई यो 3 वर्षको विदेशको बसाइपछि यसरी घुम्न पाउँदा चाहिँ एकदमै आनन्द लाग्यो है। एकदम माइन्ड फ्रेस भयो मेरो चाहिँ, साह्रै रमाइलो लाग्यो। त्यही हो, जिन्दगीमा हामीहरूले चाहिँ अब यस्तो यादहरू चाहिँ बटुल्नुपर्छ है। यो अब सम्पत्तिहरू भनेकै यादहरू हो। हामीले अब जोडेको घर जग्गा यताउतिहरू अब लान सकिँदैन, लाने भनेको यही यादहरू नै हो। ल।